नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, दशैं तिहार जस्ता चाड पर्वमा मानिसहरू रमाउने गर्छन्, तर आपराधिक घटना गर्नेहरूलाई यो समय स्वर्ग जस्तै हुन्छ, जसको कारण यस्तो समयमा आपराधिक घटनाहरू बढ्ने गरेको छ। तर प्रहरीले यसैलाई नियन्त्रण गर्न 5 मिनेटभित्र घटनास्थल पुग्ने गरी नयाँ सुरक्षा योजना बनाएको छ। दशैंमा कुनै पनि आपराधिक घटना भए वा शङ्का लागेमा तत्काल प्रहरीलाई खबर गर्न भनिएको छ। चाड पर्वलाई लक्षित गर्दै उपत्यकाभित्रका 3 जिल्लामा 5437 जना प्रहरीहरू खटाइएको छ। चाड पर्वमा कस्तो सुरक्षा योजना बनाइएको छ, आजको पावर न्युज यसै विषयमा केन्द्रित छ।
दशैंमा प्रहरीको सुरक्षा के छ? चाडबाडमा चौतर्फी उत्साह र उमङ्गले कहिलेकाहीँ लापरवाहीले अनपेक्षित नतिजा पनि ल्याइदिन सक्छ। संयमता र सतर्कता अपनाउन नसक्दा, नजान्दा नतिजा नराम्रो पनि आउन सक्छ। यी सबैलाई ध्यानमा राख्दै प्रहरीले यसपटक पनि साबिककै झैं सुरक्षा योजना तयार पारेको छ। सामाजिक सद्भाव कायम राख्दै सुरक्षा प्रबन्ध मिलाएको प्रहरीको दावी छ। खास गरी दशैंलाई लक्षित गरी घटना घटेको 5 मिनेटमा घटनास्थल पुग्ने गरी सुरक्षा प्रबन्ध मिलाइएको बताइएको छ। तर यसमा सडकको दूरी भने हेरिनेछ। महत्त्वपूर्ण प्रतिष्ठान, सपिङ मल तथा बैंकिङ क्षेत्रमा 24 घण्टा गस्ती, पहरा तथा प्रहरी परिचालन गर्ने प्रबन्ध मिलाएको प्रहरीले बताएको छ। प्रहरीका अनुसार मठ, मन्दिर, मेला पर्व, विमानस्थल तथा बस पार्क, होटल तथा गेस्ट हाउस, उपत्यका भित्रिने तथा बाहिरिने नाका, उपहार तथा चिट्ठाको नाममा हुने ठगीलाई रोक्न विशेष सुरक्षा योजना लागू गरिएको हो। यसमा नागरिकको सहकार्य पनि आवश्यक भएको प्रहरीको भनाइ छ र अपिल पनि गरेको छ।
हामीले बनाएका छौँ। यही सुरक्षा योजना तपाईँहरू मार्फत जनताको घर दैलोमा पुगोस् र सुरक्षाको प्रत्याभूति होस् भन्ने उद्देश्यले यो आजको प्रेस कन्फरेन्स आयोजना गरिएको हो। तिहारको छलफलको सुरक्षामा पर्यटन सेवामा शीघ्र र सहज पहुँचको व्यवस्था मिलाउनु, सामाजिक सद्भाव कायम राख्दै हर्षोल्लासका साथ चाडपर्व मनाउन भयमुक्त र जिल्लाहरूसँग पनि कसरी नाकाबन्दी गर्ने भन्ने योजना यसमा छ। मानव बेचबिखन, अपहरण, धम्की, पाकेटमारी, चोरी, पेय पदार्थमा नशालु पदार्थ बाटोको म्याद बाहेक 5 मिनटभित्र घटनास्थलमा पुग्ने हाम्रो ठगी, कालोबजारी, पाकेटमारी नियन्त्रणका लागि सामुदायिक प्रहरीको सक्रियतामा काली, कालिका स्थान, शोभा भगवती, सङ्कटा, रक्तकाली, मोहरदेवी जस्ता प्रसिद्ध देवस्थानहरूमा आवश्यकता अनुसारको जनशक्ति परिचालन गरी लाइन व्यवस्थापन गर्ने।
यस्तै घर दैलो कार्यक्रम सञ्चालन, सचेतना कार्यक्रम, अन्तर्क्रिया, नागरिक सुनुवाई, सामुदायिक प्रहरी परिचालन, सामाजिक सञ्जाल तथा ट्राफिक एफएमबाट जनचेतनामूलक कार्यक्रम सञ्चालन गरी सबैलाई सचेत बनाउने भएको छ। यसमा मुख्य प्राथमिकतामा राजधानी बाहिर जाने यात्रुहरू छन्। यात्रुहरू नठगिउन् भन्नका लागि सादा पोसाकमा प्रहरी परिचालन गरिनेछ भने यात्रु सहायता कक्ष मार्फत पनि सहयोग पुर्याइनेछ। लामो दूरीका सवारी साधनमा विशेष चेक जाँचको व्यवस्था गरिएको छ। वर्दीधारी प्रहरी मात्र नभई छड्के चेक जाँचमा सादा पोसाकमा प्रहरी समेत परिचालित भए पनि भाडा दरमा समेत नठगिने प्रहरीको अपेक्षा छ। त्यस्तै लामो दूरीको सवारी साधनमा 2 जना चालकको अनिवार्य व्यवस्था गर्न निर्देशन दिएको छ। काठमाडौँ उपत्यकामा पर्वका बेला सुरक्षाका लागि 5437 प्रहरी खटाइने भएको छ। उपत्यकाका 32 स्थानमा जाँच गर्ने प्रबन्ध गरिएको छ। होहल्ला गरेमा, शंकास्पद सामान ओसार पोसार गरेमा, मदिरा सेवन गरी सवारी चलाएमा, जुवा तास खेलेको भेटाएमा, कालोबजारी भइरहेको, दुर्घटना भएको वा नशाको प्रभावमा हिँडिरहेको व्यक्ति देखेमा नेपाल प्रहरीको कन्ट्रोल 100 वा काठमाडौँ, भक्तपुर वा ललितपुर प्रहरीका प्रमुखलाई तत्काल खबर गर्न पनि आग्रह गरेको छ र तुरुन्तै सेवा समेत दिने बताएको छ प्रहरीले। त्यस्तै चोरी, ठगी, डकैती, लुटपाट, पाकेटमारी, करणी, मानव बेचबिखन, अपहरण, झैझगडा जस्ता घटनाको निगरानी तथा आवश्यक कारबाहीका लागि उक्त जनशक्ति खटाउने भएको हो।
साथै जुवातास, लंगुर बुर्जा, मापसे सेवन गरी होहल्ला, कालोबजारी, पटाका, विभिन्न बहानामा हुने चन्दा आतंक, जबरजस्ती असुली, गुण्डागर्दी, सवारी दुर्घटना रोक्न विशेष सुरक्षा योजना लागू गरिएको एआईजी जयबहादुर चन्दले बताए।
यात्रु सहायता कक्ष र सादा पोसाकमा समेत प्रहरी परिचालन गरी गुनासो व्यवस्थापन गर्ने। खास गरी अहिले जुन टिआइएमा त्यो पेसेन्जर झर्ने बित्तिकै छिना झप्टी हुन्थ्यो, त्यो त करिब करिब बन्द भइसक्यो। मलाई एयरपोर्टको डिआई साहबले भर्खरै रिपोर्ट गरिसक्नु भएको छ र यसलाई हामी अब सदाका लागि दुरुस्त जुन अहिलेको अवस्था छ अहिले 100%मा पुर्याएको छ, त्यसलाई कायम राखिरहन्छौँ। होटल तथा गर्न समन्वय गरेर संलग्न व्यक्तिहरूलाई कानुनी दायरामा ल्याइने यो फटाफट भइरहेको छ यो काम। अहिले पनि कालीमाटी अनि त्यसपछि तल बानेश्वरमा पनि केही मानिसहरू पक्राउ गरिसकेका छ। हामीले यसमा जिरो टोलरेन्स, सुनवाई नै नगर्ने, मुद्दा चलाइदिइहाल्ने चाहिँ अभियान सुरु गरेका छौँ। लामो दूरीका सवारी साधन तथा मिटर ट्याक्सीहरूबाट हुने यात्रु ठगी नियन्त्रणमा कारवाहीको लागि विशेष टोली सादा पोसाकमा समेत परिचालन गर्ने। लामो दूरीका सवारी साधनहरूमा दुईजना चालकको व्यवस्था अनिवार्य गर्न सरोकारवालाहरूसँग समन्वय गरी चेक जाँच गर्ने। यो लामो दूरीका बसहरूमा सवारी दुर्घटना भएर ठुलो जनधनको क्षति भएका विगतको अनुभव छ। त्यसको एउटा महत्त्वपूर्ण रिजन भनेको ड्राइभर एक्लै 18-18 घन्टा एक्लै ड्राइभरले चलाउँदाखेरि एक्सिडेन्ट भएको एउटा रिजन त्यो पनि छ। त्यसैले हामीले दुईजना गरेका छौँ।
दशैंमा सुरक्षाका लागि प्रहरीले 109 स्थानमा सेन्ट्रल रेस्पोन्स भ्यान CRV, 109 quick response team QRT र 45 साइकलमा प्रहरी परिचालन पिकेट ड्युटी गर्नेछ। साथै मोटरसाइकल र साइकल गस्ती गरिनेछ। विभिन्न स्थानमा सुरक्षा पोस्ट खडा गरी सुरक्षा व्यवस्था मिलाइएको छ। उपत्यका भित्रिने नाकामा पनि कडा चेकिङको व्यवस्था मिलाइएको छ। दुर्घटनाको जोखिम कम गर्न मापसी चेक जाँचलाई पनि कडाइका साथ लागू गरिएको छ।
काम गर्ने प्रमुख दायित्व बोकेको मुलुकको प्रहरी सङ्गठन विश्वव्यापी मान्यता अनुरूप नागरिक प्रहरी सिटिजन पुलिसको रूपमा चिनिन्छ। कतै कतै सिभिलियन पुलिस पनि भन्ने गरिन्छ यसलाई। यस्तै नेपाल प्रहरीले पनि आफ्नो मुलुकको हरेक कुनामा सरकारको प्रतिनिधिको रूपमा अग्रपंक्तिमा रहेर सेवा प्रवाह गर्दै आइरहेको छ। सरकारको सबै संयन्त्रहरूको प्रमुख उद्देश्य भनेको नागरिकको सेवा हो। यसर्थ देशको उन्नति, प्रगति र गुणस्तरीय जीवनशैलीका लागि सुरक्षा अपरिहार्य तत्त्व भएकोले प्रत्यक्ष रूपमा नागरिकको दैनिक क्रियाकलापहरूमा सदृश भई आम नागरिकहरूलाई सुरक्षाको प्रत्याभूति दिलाउन नेपाल प्रहरी प्रयत्नशील रहेको छ।
चाडपर्वमा हुन सक्ने अप्रत्याशित र अवाञ्छित गतिविधि रोक्न प्रहरीको रणनीति कार्यान्वयन हुन सके धेरै जोखिमपूर्ण न्यूनीकरण गर्न सकिने सर्वसाधारणको अपेक्षा छ।
चाडपर्वको मौका छोपी यात्रुसँग बढी भाडा लिएर ठगी गरेमा त्यसलाई निगरानी गरिने प्रहरीले जनाएको छ। उपत्यका भित्रका व्यापारिक केन्द्र, बैंकिङ तथा वित्तीय संस्था, महत्त्वपूर्ण प्रतिष्ठान, सपिङ महल लगायतका स्थानमा पनि विशेष सुरक्षा योजना लागू भएको प्रहरीले जनाएको छ र यसका लागि विभिन्न टोली बनाएर उसले खटाएको जनाएको छ। हामी बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ तपाईँ र हामी दशैंका बेलामा नागरिक स्वयं सचेत र सतर्क हुनुपर्ने विषयमा केन्द्रित छौँ। प्रहरीले एकातिर सुरक्षा योजना बनाउने गरेको छ, तर पनि आपराधिक घटनाहरू कम हुने गरेका छैनन्। त्यसैले यस्तो अवस्थाका बीच नागरिक स्वयं सचेत र सतर्क हुन जरुरी छ। अब त्यही सन्दर्भ।
चाडपर्वमा चिन्ताहरू पनि थपिन्छन्। खासमा सामाजिक सद्भाव खलबल्याउने, अवाञ्छनीत गतिविधिमा रोक लगाउने र सुरक्षित बनाउन सक्ने वातावरण तयार भए पर्वको असली रौनकमा रमाउन सकिन्छ। धेरैको अपेक्षा पनि यस्तै हुन्छ। तर यस्तो बेलामा अनपेक्षित घटनाको सामना समेत गर्नुपर्ने हुन सक्छ। यसमा सजग र सतर्कताको खाँचो देखिन्छ। सामान्य व्यवस्था वा लापरवाहीले पनि सकस निम्त्याउन सक्छ। पर्वका बेलामा मौका छोप्ने पनि हुन्छन्। यस्तो बेला चोरी, ठगी, डकैती, लुटपाट, पाकेटमारी जस्ता घटनाले समेत प्रश्रय पाउन सक्छ। यसमा सर्वसाधारण पनि सचेत हुन आवश्यक छ भने प्रहरीलाई समेत सहयोग गर्नतर्फ समेत ध्यान दिन जरुरी छ। केही शंकास्पद व्यक्ति वा सम्भावित घटनाका बारेमा जानकारी पाए तुरुन्त प्रहरीलाई खबर गर्न सके पनि धेरै हदसम्म सुरक्षाको वातावरण तयार हुने देखिन्छ।
यदि हामीले समयमा जानकारी हुने हो भने त्यहाँ त बाघ छ भनेर जनतालाई जोगाउन सक्छौँ, त्यहाँ त बिच्छी छ है त्यहाँ भनेर हामी जनतालाई सुरक्षित गर्न सक्छौँ र कहाँ कुन चिजहरू कुहिएर बनाइरहेको छ भनेर हामी त्यसलाई समयमै साफ गर्न सक्छौँ। जानकारीको समस्या, पूर्ण रूपमा जानकारी हामीसित नहुनु समाधान, पूर्व समाधानका समस्याहरू हुन्। पूर्व समाधान हाम्रो प्राथमिकता हो, घटनापछिको समाधान मात्रै हाम्रो प्राथमिकता होइन, पूर्व समाधान हाम्रो प्राथमिकता हो। पूर्व समाधान गर्नको लागि आपराधिक मनोवृत्तिले काम गरेको छ। आपराधिक मनोवृत्ति कहाँ छ? मान्छेकै दिमागमा छ। मान्छे कहाँ बस्छ? टोल समाजमै बस्छ। त त्यसको पहिचान कसरी गर्ने? कसरी पहिचान गर्ने? हामीले मान्छे हेरेर अनुहार हेरेर गर्न सक्दैनौँ। हामी आचार विचार व्यवहारबाट हेर्ने हो। ती आचार विचार व्यवहारबाट हेर्नका लागि टोल टोलमा हाम्रो जनतासँगको सहकार्य आवश्यक पर्दछ। यो मुख्य शान्ति सुरक्षा र सुशासन जनमैत्री प्रहरी र प्रशासन एउटा मूल नारा हामीले बनाएका छौँ। यो नारालाई सफल गर्नको लागि अहिले भइरहेका कामहरूलाई अझ विकसित वैज्ञानिक बनाउनका लागि हामीले टोलहरूमा सुरक्षा समन्वय समितिहरू गठन गर्ने।
सर्वसाधारणले समेत जाँड रक्सी र होहल्लालाई सकेसम्म निरुत्साहित गर्ने योजना बनाउन सक्नुपर्छ। रात्रिकालीन कार्यक्रमलाई सकेसम्म छुट्याउने गरी आयोजना गरे सुरक्षाको हिसाबले सबल हुने देखिन्छ। समुदायमा सुरक्षाकर्मीको व्यवस्थापन र आवश्यकताका बारेमा समेत सुझाव र सल्लाह दिएर मार्ग निर्देश गर्नतर्फ जागरुक हुन जरुरी छ। सवारी साधनमा ओहोर दोहोर गर्दा पनि सवारी साधनको अवस्था र क्षमता जाँच गरेर मात्र चढ्नुपर्छ। गन्तव्यमा पुग्ने नाममा निर्धारित भाडा दर भन्दा बढी भाडा लिने प्रवृत्तिको अन्त्य गर्न सबै सर्वसाधारण पनि सचेत हुन सके बेतिथीमा पूर्ण विराम लाग्नेछ। यसमा प्रहरीले तयार पारेका योजना र चालेका कदम समेत हुबहु कार्यान्वयन भएका छन् कि नाइ ध्यान दिन सके मात्रै पनि चाडपर्वमा हरेकको मुहारमा चमक आउने सम्भावनालाई नकार्न सकिन्न।
प्रहरीको तदारुकताका साथै नागरिक स्वयं सचेत र सतर्क नहुने हो भने दशैं तिहार र छठ जस्ता पर्वहरूमा यस्ता घटना बढ्नेछन्। त्यसैले नागरिक स्वयं सचेत हुन जरुरी छ भने प्रहरीले पनि आफ्नो गस्तीलाई भनेअनुसार छिटो बनाउन जरुरी छ। दशैं तिहार जस्ता चाडमा आपराधिक घटनाले काठमाडौँ उपत्यका सधैँ जोखिममा रहने गरेको छ। त्यसैले दशैंमा यदि उपत्यका बाहिर जाँदै हुनुहुन्छ भने आफ्नो घर कोठा सुरक्षित छ वा छैन एकपटक सोच विचार गरेर सावधानी अपनाउनुहोला र तत्काल कुनै विषयमा शङ्का लागेमा प्रहरीलाई सम्पर्क गर्नुहोला। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।